म चाहिँ आज म्याक्रोनी बनाउन जाँदैछु है। अहिलेको लन्चको लागि तपाईहरुलाई हैन देखाउँछु है मोटामोटी रूपमा। यो टमाटर भयो है, अनि यो प्याज, लसुन, अनि यो गोरुको मासु, अनि यता बाहिरपट्टि चाहिँ म्याक्रोनी उसिन्दैछु। पानी अलिक कम भएछ। यहाँनिर चाहिँ मेरो कमान्डरले यस्तो पकाउँदैछ एप्पल। यसरी गोरुको मासु हैन अब पिस पिस गरिसकेपछि यता प्याजहरू, टमाटरहरू, अनि त्यसपछि म अब यसमा हाल्छु सबै कुरो। अब नेपालमा त भुटेर खाने ऊ है, भुटेर खाने बानी, यहाँ त यस्तो अब सबै कुरो एकै ठाउँमा हाल्छ। यो खन्याउने पखाल्ने ऊ पनि हुँदैन, भाँडा पनि छैन। तेल हाल्यो हैन, प्याज हाल्यो, सबै एकैचोटि मिसाएर पकाइदिने हो कि। यो चाहिँ लसुन, अब गोरुको मासु हालिदिनु पर्यो। के हो झर्दै झर्दैन त। अब यसरी गोरुको मासु पनि हाल्यो है। अब चलाउँछु म, चलाउँछु भन्दै घोप्टिएन बरु। ग्यास यस्तो सानो छ अनि घोप्टिहाल्छ नि, गाह्रो छ। फेरि थोरै नुन हाल्नु पऱ्यो है। अब मसला बेसार त सम्झिनु यहाँ है। अब थोरै नुन हालेँ। अब मसला बेसार नखाएको चाहिँ थुप्रो भयो। यसरी थोरै नुन हाल्यो। बेला चाहिँ सिसामा आएको हुन्छ होइन, प्याकेट भएर। अनि मैले चाहिँ अब बेसारहरू केही पनि छैन होइन, गोलभेडा काटेर मसिनो पेस्ट गरेर यही ससेसको रूपमा युज गर्दैछु। अनि यो पनि हालिदिन्छु त्यहीँ है। यो पनि यहाँ यसरी हालिदिने हो। यसरी अलिअलि कलर दिन्छ। अब टमाटरको पेस्ट हालेपछि चाहिँ यस्तो अलिअलि रातो रातो कलर आयो होइन, अझै कलर आएन। अब म ल फाइनल्ली मेरो म्याक्रोनी चाहिँ तयार भयो होइन। यस्तै छ, पसिनै पसिना भयो है, गर्मी छ। बल्ल बल्ल म्याक्रोनी पकाएँ। खाना बनाउने हजुरबा हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ आज खै उठ्नु भएको छैन। उहाँ त राति ड्युटी थियो, बुढो मान्छे सुतिराख्नु भएको छ, त्यही भएर मैले बनाइदिएको झ्यामझ्याम। किन कुरिरहने, सधैँ उसले नै हो खाना बनाउने नै होइन, त्यही भएर उसलाई काम लगाउँदैन अरू। अनि म्याक्रोनी चाहिँ तयार भयो। अब खाना लगाएको उहाँ पनि अब खाना लाग्नु भएको छ। कस्तो भएछ म चाख्छु है त। यस्तै हो खाना है, मिठो भएन भने खानुपर्छ। नेपालमा चाहिँ एकदमै भुटभाट गरेर होइन अनेक उ मिसाएर बनाउँछ। अब यहाँ त अब त्यस्तो सम्भव पनि छैन। यहाँ चाहिँ मसला एकदम कम खान्छ कि, मसला त पाउँदै पाउँदैन, बेसारहरू मसला केही हाल्दैन, नुनहरू हो त्यति हो। अनि ससेजहरू ससहरू पायो भने चाहिँ के भन्नु होला, काँक्रो है, सलाद चाहिँ यही हो, सिसामा राखेको हुन्छ।
Блять, репортаж ведем. Вот ты, блядь, слышь, этот, как его звать-то?
आजको खाना पनि खाइयो है। पसिना यस्तो छ, एकदमै गर्मी। अनि भिडियो त्यही हो, राम्रो छैन है। मैले पछि पो यसो भिडियो बनाउनुपर्छ के हो भनेर विचार आयो अनि त्यसपछि फेरि बनाउन थालेको। अनि मोबाइल समाउने खिचिदिने मान्छे पनि हुँदैन, त्यही भएर मसँग स्ट्यान्ड त थियो तर अन्त्य छोडेको छ। अनि त्यही हो, भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला है, माया गर्नु होला। Thank you so much.